हिँडाइमा हाँसको झैँ चल्छ, झैँ चल्छ, जेलाई नि सुहाउने जिउ ढल्छ, मोहनी तिम्रो बोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ, कस्ती हौली गुन्यु चोलीमा। हिँडाइमा हाँसको झैँ चल्छ, जेलाई नि सुहाउने जिउ ढल्छ, मोहनी तिम्रो बोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ, कस्ती हौली गुन्यु चोलीमा। हजुर, गुड इभिनिङ दर्शन, नमस्ते। तपाईँ सम्पूर्ण सङ्गीत मनहरूमा तपाईँ कार्यक्रम लाेकदाेहाेरीको साथमा म तपाईँहरूकै सङ्गीत साथी वीरेन्द्र दङ्गाल उपस्थित भइसकेको छु। तपाईँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई सम्झिँदै अनि तपाईँहरूकै माया ममताले गर्दा कार्यक्रममा म तपाईँहरूसमक्ष उपस्थित भइसकेको छु। अबको एक घन्टासम्म बुधबार हामी युए समय अनुसार 7 बजेदेखि 8 बजीसम्म, त्यसै गरी नेपाली समय अनुसार 8:45 बजेदेखि 9:45 बजीसम्म हामी तपाईँहरूमा आज उपस्थित हुने गर्दछौँ। र यसै सन्दर्भमा हामी लोक बेसी अनि गाउँघर, विभिन्न हाम्रा संस्कृति, विभिन्न कला धर्म, विभिन्न क्षेत्रका लोक दोहोरी हामी समेट्ने गर्दछौँ। कार्यक्रममा हाम्रो लोक विशेष त हामी जनमानसमा झन्किने, जनमानसका विचारहरू व्यक्त गर्ने, जनमानसलाई बोल्ने आवाजहरू, लाेकदाेहाेरीहरू हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। तपाईँहरूकै मनमुटुमा बस्न सफल विभिन्न साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्ने सम्पूर्ण सङ्गीत मनहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूकै सङ्गीत साथी वीरेन्द्र दङ्गाल कार्यक्रम लाेकदाेहाेरी लिएर उपस्थित भइसकेको छु र तपाईँहरू पनि जहाँ जहाँबाट कार्यक्रम हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, यदि तपाईँहरूलाई पनि कार्यक्रम कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया सहित कार्यक्रममा उपस्थित हुन सक्नुहुन्छ, आफ्नो लागि डेलिकेट गर्न सक्नुहुन्छ, आफ्नो गीतहरू तपाईँहरूले कसलाई सुनाउन चाहनुहुन्छ तपाईँहरूले डेलिकेट गर्न सक्नुहुन्छ अनि तपाईँहरूले सम्झन सक्नुहुन्छ। तपाईँहरूले कार्यक्रम मार्फत जो आफ्नो तपाईँहरूलाई कार्यक्रममा मार्फत तपाईँहरू जो कन्ट्याक्ट विहीन भइराख्नु भएको छ अथवा कार्यक्रम मार्फत तपाईँहरूले जति पनि तपाईँहरूका आफ्ना आफन्तहरू, साथीभाइ, इष्टमित्रहरूलाई सम्झिन सक्नुहुनेछ अनि कार्यक्रममा तपाईँहरू आउँदै गर्नुहोला। र यो अबको एक घन्टासम्म म तपाईँहरू समक्ष रहनेछु र तपाईँहरूका रोजाइ अनि हाम्रा रोजाइ हाम्रो कार्यक्रम मार्फत तपाईँहरूले सुन्न पाउनुहुनेछ। अहिलेलाई भने म कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। मैले अगाडि नै सुरु गरिसकेको छु भाका, यो गुन्यु चोलीमा यो भाका पुरुषोत्तम न्यौपानेको भाका छ। त्यसै गरी पुरुषोत्तम न्यौपाने र सिन्धु मल्लको पुरानो भाका यहाँहरू समक्ष राख्दै आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। सम्पूर्ण सङ्गीत मनहरूमा हार्दिक स्वागत गर्छु। अहिले मैले फेसबुक लाइभमा भएको हुनाले केही कमेन्टहरू लिन चाहन्छु। टङ्क अधिकारी, मोहन बुढाथोकी जोइनु भएको छ। त्यसै गरी धेरै साथीहरू हुनुहुन्छ, धेरै मित्रहरू आइराख्नु भएको छ, मैले उहाँहरूको नाम लिँदैछु। त्यसै गरी मोहन बुढाथोकी भनिदिनुहुन्छ, नाइस भनिदिनुहुन्छ, thank you so much. तपाईँहरू आउँदै गर्नुहोला। अहिले भने म कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। यो पुरानो लाेकदाेहाेरी पुरुषोत्तम न्यौपाने र सिन्धु मल्लको सुमधुर आवाजमा सजिएको यो आवाज यहाँहरूको लागि राख्दै आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु है त।
मोहनी तिम्रो बोलीमा कुर्ता सुरुवाल लाउँदा त यस्तै छौ, कस्ती हौली गुन्यो चोलीमा।
हिँडाइमा हाँसको झैँ चाल छ, जेलाई नि सुहाउने जिउडाल छ, मोहनी तिम्रो बोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुन्यो चोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुन्यो चोलीमा।
कसिलो म कसैलाई जान, शब्द पाइन गर्नलाई बयान, तिम्रो पनि छैन केहीमा ढाका टोपी मयूरको बाँकी झैँ, कसैमाथि नौरो सुरुवालको। कसिलो म कसैलाई जान, शब्द पाइन गर्नलाई बयान, तिम्रो पनि छैन केहीमा ढाका टोपी मयूरको बाँकी झैँ, कसैमाथि नौरो सुरुवालको। ढाका टोपी मयूरको बाँकी झैँ, कसैमाथि नौरो सुरुवालको।
रातो लाली फुलेको ओठमा, फुल फक्रे झैँ गुलाबको बोटमा, मोहनी तिम्रो बोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुन्यो चोलीमा। रातो लाली फुलेको ओठमा, फुल फक्रे झैँ गुलाबको बोटमा, मोहनी तिम्रो बोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती हौली गुन्यो चोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, हौली गुन्यो चोलीमा।
ऐना हेर्ने छैन कि बानी, दोष लाउने ठाउँ देखिन्न केही पनि, तिम्रो पनि छैन केहीमा ढाका टोपी मयूरको बाँकी झैँ, कसैमाथि नौरो सुरुवालको। ऐना हेर्ने छैन दोष लाउने ठाउँ देखिन्न केही पनि, तिम्रो पनि छैन केहीमा ढाका टोपी मयूरको बाँकी झैँ, माथि नौरो सुरुवालको। ढाका टोपी मयूरको बाँकी झैँ, कसैमाथि नौरो सुरुवालको।
हजुर, अहिले भर्खरै मैले तपाईँहरूसमक्ष कार्यक्रम शुभारम्भ गरिसकेको छु यो पुरानो मिठो भाकाबाट। र यहाँहरू पनि यस्तै यस्तै भाकाहरू अनि आफ्नै तपाईँहरूकै स्वर आवाजहरू बुलन्द पार्न चाहनुहुन्छ, तपाईँहरूका प्रस्तुतिहरू राख्न चाहनुहुन्छ भने कार्यक्रममा तपाईँहरूको सहभागिता गर्न सक्नुहुनेछ मलाई।
It would be fun.
यदि तपाईँहरू पनि लाेकदाेहाेरी विधामा, लाेकदाेहाेरी क्षेत्रमा चाहिँ आफ्ना कलाहरू प्रस्तुत गर्न सक्नुहुन्छ अनि लाेकदाेहाेरी गाउनुहुन्छ, लाेकदाेहाेरीमा केही जानकारीहरू राख्न चाहनुहुन्छ, यदि तपाईँका भनाइहरू पनि राख्न चाहनुहुन्छ भने कृपया तपाईँहरू आउँदै गर्नुहोला। र भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि कार्यक्रम लाेकदाेहाेरीमा हेर्दै आउनुहोला। अनि तपाईँहरूले जतिले कार्यक्रम हेरिराख्नु भएको छ, देखिरहनु भएको छ, सम्पूर्णले लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला, ताकि तपाईँ जस्तै लाेकदाेहाेरी मन, तपाईँ जस्तै सङ्गीत मनहरूले पनि कार्यक्रम हेर्न सक्नुहोस्। अनि त्यस पछाडि तपाईँहरूले पनि यो कार्यक्रम मार्फत आफ्ना भनाइहरू साथै आफ्ना आवाजहरू, नव प्रतिभाका कलाकारका सम्पूर्ण आवाजहरू चाहिँ बुलन्द पार्न सकुन् भन्ने हिसाबले पनि हामी यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामी युए दुबईबाट र तपाईँहरूलाई हाम्रो लोक संस्कृति, कला, धर्म, विभिन्न जाति, व्यवसाय, विभिन्न क्षेत्रका विभिन्न कुराकानीको साथसाथमा हामीले जगेर्ना र संरक्षणको खातिर यी विभिन्न भइरहेका विकृतिहरूलाई हटाउँदै हामी यसका खातिर पनि हामी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। अनि तपाईँहरूका कला प्रतिभा अनि नयाँ नयाँ सिर्जनाहरूलाई हामी उजागर गर्ने गरी कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यदि तपाईँसँग पनि त्यस्तै किसिमका कला प्रतिभा छन् भने तपाईँ नचुक्नुहोला, तपाईँ पनि आउनुहोस्, हामीसँग जोइन हुनुहोस् अनि तपाईँको आफ्नो कला प्रतिभा अनि हाम्रो आवाज अनि तपाईँहरूकै आवाज पनि कार्यक्रम मार्फत लाेकदाेहाेरी मार्फत हामी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। उकाली अाेराली देउरालीमा चाैतारी अनि हामी सबै मिली गाउने हो लाेकदाेहाेरी। यदि तपाईँसँग हामी लाेकदाेहाेरी क्षेत्रका विभिन्न भनाइहरू, विभिन्न प्रस्तुतिहरू पनि कार्यक्रममा राख्ने गर्दछौँ। यदि तपाईँसँग पनि यस्तै किसिमका भनाइहरू अनि तपाईँले कसैलाई डेडिकेट गरेर तपाईँ पनि सङ सुन्न चाहनुहुन्छ भने तपाईँहरूले सम्झिन सक्नुहुनेछ। आज म तपाईँहरू समक्ष धेरै धेरै पुराना पुराना गीतहरू हामीसँग छन् तपाईँ हाम्रा रोजाइमा, र तपाईँ पनि आउँदै गर्नुहोला। अहिलेलाई म फेरि पनि अर्को भाका राख्न चाहन्छु अनि तपाईँहरूका रोजाइका भाकाहरू पनि म राख्ने नै छु र तपाईँहरूले पनि कमेन्टमा पनि आफ्ना भाकाहरू रोजाइहरू राख्न सक्नुहुनेछ। र यदि तपाईँ कमेन्टमा यदि कार्यक्रम हेर्न सकिराख्नु भएको छैन भने, लाइभ प्रत्यक्ष रूपमा हेर्न सक्नु भएको छैन भने तपाईँलाई अफलाइन म्यासेज पनि गर्न सक्नुहुनेछ भन्दै अहिले म दोस्रो भाका राख्न चाहन्छु स्वर्गीय खेमराज गुरुङको सम्झनामा अनि उहाँकै यो एकदमै चर्चित गीत वारी जमुना पारी जमुना एकदमै मलाई पनि मनपर्छ, पक्कै पनि तपाईँहरूलाई पनि मनपर्छ होला भन्दै तपाईँ सम्पूर्ण सङ्गीत मनहरूको लागि अब राख्न चाहन्छु यो भाका अबको बसाइमा वारी जमुना पारी जमुना है त। वारी जमुना पारी जमुना।
वारी जमुना वारी जमुना जमुनाको फेदैमा मनकामना। एकादशी बजारमा, एकादशी बजारमा, ए फन्के रोटी दालमा, एकादशी बजारमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, भिजो पैतालो पानी ल। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ, ए माया मैतालो मानिला। कालेबुङको मैना चरी, ए कालेबुङको मैना चरी, ए टिस्टा खोला झर्यो, ए कालेबुङको मैना चरी।
मेरो खोटी रहेछ, कर्म मेरो खोटी रहेछ, ए मागी खानु पर्यो है, कर्म मेरो खोटी रहेछ। आकाशको गडङ्गोडो, आकाशको गडङ्गोडो, भर्को खजुरेलाई निल। मरेपछि गङ्गाजीलाई, मरेपछि गङ्गाजीलाई, ए बाँचे हजुरलाई निल। वरी जमुना पारी जमुना, जमुनाको फेदमा मन कामना, जमुनाको फेदमा मन कामना, जमुनाको फेदमा मन कामना, जमुनाको फेदमा मन कामना।
दर्शक तथा गजल अनि दर्शक तथा सर्जकहरूको सम्मानको खातिर हामी कार्यक्रम यहाँहरूसमक्ष प्रस्तुत गरिरहेका छौँ। यो मैले अघि नै जानकारी गरेको हाम्रो स्वर्गीय खेमराज गुरुङको सुमधुर आवाजमा रहेको वारी जमुना यो निकै नै चर्चित गीत यहाँहरूको मन मुटुमा बस्न सफल यो गीत थियो। र यहाँहरूसम्म चाहिँ मैले यो गीत अहिले भर्खरै प्रस्तुति गरिसके पछाडि मैले अहिले भर्खर भन्न चाहेँ कि हामीले जसरी हाम्रा सर्जकहरू, हाम्रा लाेकदाेहाेरी गायक गायिका अथवा विभिन्न क्षेत्रमा आफ्नो सक्रिय योगदान पुर्याइराख्नुभएका विभिन्न सङ्गीत प्रेमीहरूलाई, सङ्गीत सर्जकहरूलाई चाहिँ हामीले सम्मान पनि गर्दै अनि जब नयाँ नव कलाकार हुनुहुन्छ, नव आगन्तुक हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले एउटा बाटो देखाउँदै हामी कार्यक्रममा अगाडि बढिरहेको छौँ। हामी अग्रजहरूबाट केही सिक्छौँ अनि हामीले सिकेका केही जानकारीहरू, हामीले जानेका केही कुराहरू हाम्रो जुन आगन्तुकहरू हुनुहुन्छ उहाँहरूलाई हामी सिकाउँदै जानेछौँ र हामी सिक्ने र सिकाउने क्रममा हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई जे आउँछ त्यो हामीसँग कुनै पनि डर, चिन्ता, लाज नमानिकन आउनुहोस् अनि हामी पनि तपाईँहरूसम्म चाहिँ खुलेर आउनेछौँ अनि हामी तपाईँहरूकै सम्मिश्रण मिश्रण विभिन्न क्षेत्रका विभिन्न कुराकानी सहित यो कार्यक्रम हामीले प्रस्तुत गरिरहेका छौँ लाेकदाेहाेरी। र यहाँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ, यहाँहरूको विशेष सल्लाह सुझाव प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूको सल्लाह सुझाव बिना हाम्रो कार्यक्रम एकदमै अधुरो छ। जसरी हामीलाई भर्याङ चढ्नलाई 1 2 3 गर्दै हामी जसरी अगाडि बढिरहेका हुन्छौँ, त्यसै गरी यो कार्यक्रम पनि तपाईँहरूको साथ सहयोग अनि तपाईँहरूकै सल्लाह सुझावले गर्दा नि 1 पछि 2, 2 पछि 3 गर्दै अगाडि बढिरहेको छ। अगाडिको दिनहरूमा भन्दा तपाईँहरूको साथ, तपाईँहरूको सहभागिता धेरै रहिरहेको छ। तपाईँहरूले निरन्तर रूपमा सहभागिता जनाइराख्नु भएको छ, निरन्तर रूपमा आइराख्नु भएको छ। यहाँहरूप्रति एकदमै हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरू समक्ष फेरि पनि म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले पनि म तपाईँहरू समक्ष केही मेरा भाकाहरू पनि प्रस्तुत गर्नेछु र तपाईँहरू समक्ष तपाईँका आफ्ना प्रस्तुतिहरू पनि कार्यक्रममा म राख्नेछु। तपाईँले धेरै अफलाइन मेसेजहरू पनि गरिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले मलाई कल पनि गरिराख्नु भएको छ, मलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जसले जतिले जहाँ जहाँबाट कार्यक्रमको लागि सम्झिनु भएको छ, मलाई सम्झिनु भएको छ, मलाई हामीलाई माया गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै धेरै आभारी रहेको जानकारी गराउन चाहन्छु। अनि तपाईँहरू जहाँबाट कार्यक्रम हेरिराख्नु भएको छ, पक्कै पनि तपाईँहरूले पनि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई कार्यक्रम छ भनेर जानकारी गराउनु होला भन्दै पहिला पनि मेरो केही भाकाहरू म यहाँहरूसमक्ष मेरो आवाज अलिकति राख्न चाहन्छु र यहाँहरूलाई कस्तो लाग्छ जस्ताको जस्तै प्रतिक्रिया जनाउनु होला है त। यो पुरानो भाका छ यहाँहरूको लागि, यो तपाईँहरूले पनि सुनिराख्नु भएको भाका हो। खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछु हजार। घाम लाग्यो त्यो पारी पाखैमा, घाम लाग्यो त्यो पारी पाखैमा बहिनी तिमी। यो भाका अलिकति मिलेको छैन, म मिलाउने प्रयास गरिरहेको छु। तपाईँहरूसम्म चाहिँ म फेरि पनि अर्को भाका राख्न चाहन्छु। तपाईँहरूलाई आज मैले धेरै जसो पूर्वेली भाकाहरू राख्ने जमर्को गरिरहेको छु र यदि तपाईँहरूको अरू भाकाहरू पनि छन् भने तपाईँहरूले पनि रोज्न सक्नुहुनेछ। आज विशेष मैले तपाईँहरूसम्म चाहिँ पूर्वेली भाका लिएर उपस्थित भएको छु। तपाईँहरूलाई कस्तो लाग्छ कार्यक्रम सुन्दै हुनुहुन्छ, कार्यक्रम हेरिराख्नु भएको छ? अहिले भने म राख्न चाहन्छु नजाऊ है पँधेरीमा, कुलेन्द्र विश्वकर्माको यो सुमधुर आवाज छ। यहाँहरूसम्म चाहिँ यो भाका राख्दै यहाँहरू पनि कार्यक्रममा प्रत्यक्ष रूपमा आउँदै गर्नुहोला भन्दै अहिले भने यो भाका यहाँहरूको लागि है त। कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको सुमधुर आवाज अबको बसाइ।
सारू ख्याल गरी गरी टाढा बिजुलान्तीको कोमल पाउमारी नजाऊ है सानो पँधेरीमा आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरैमा। ख्याल गरी गरी टाढा बिजुलान्ती कोमल पाउमारी नजाऊ है सानो पँधेरीमा आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरैमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरैमा।
बसेकी छु म तिम्रै घरमा, रात साँझ भन्न नपाइने गाउँघरमा, कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले पनि छाल गर्छ भन्छ अँधेरीमा। म तिम्रै घरमा, रात साँझ भन्न नपाइने गाउँघरमा, कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले पनि छाल गर्छ भन्छ अँधेरीमा। आफ्नै छायाले पनि छाल अँधेरीमा।
आफू पराई राम्ररी चिन गाह्रो पर्ला फसेसी उम्किन नजाऊ है सानो पँधेरीमा आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरैमा। राम्ररी चिन गाह्रो पर्ला फसेसी उम्किन नजाऊ है पँधेरीमा आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरैमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ धेरैमा।
कुरा सुन्छौ गाउँबाजेहरूको, दिनु चाहिँ आफ्नो भन्छन् रङ अरूको, कसरी जाउँ पँधेरीमा, आफ्नै छायाले
हेर सानो परिचय लिएर नजाऊ है सानो पँधेरीमा। छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। म ज्यानै दिएर हेर सानो परिचय लिएर नजाऊ है सानो पँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा। आफ्नै छायाले पनि साथ दिन्न भन्छ अँधेरीमा।
आफ्नै छायाले पनि छल गर्छ भन्छ अँधेरीमा। खै कसले जित्ने हो पैसा जवान पर्खाइमै बित्ने हो कसरी जाउँ पँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छ अँधेरीमा। आफ्नै छायाले पनि छल गर्छ भन्छ अँधेरीमा।
हजुर, अहिलेसम्म तपाईँहरूसम्म चाहिँ मैले राखिरहेको थिएँ,
You don't need all of this to clean your bathroom. Dettol Power Bath.
अहिलेसम्म तपाईँहरूसम्म चाहिँ मैले राखिरहेको थिएँ नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। यस्तो वास्तवमा हो पनि हामी यो किसिमको एउटा सन्देशमूलक गीतहरू पनि हामीले प्रस्तुत गरिरहेका छौँ तपाईँहरूसम्म चाहिँ। एक किसिमका हाम्रा लोक गीतहरू अनि लोक संस्कृतिहरूले हामीलाई एउटा सन्देश प्रवाह पनि गरिरहेका हुन्छन्, जानकारी प्रवाह पनि गरिरहेका हुन्छन्। यस कारणले पनि हाम्रा मनमुटुमा यी सजिलै बस्न सफल छन्। समाजका विभिन्न लोकका हाम्रै आफ्नै कुराहरू पनि गरिरहेका हुन्छन् र यी लोकदोरीहरू हामीलाई अति नै मन पर्ने हुन्छ। वास्तवमा तपाईँहरूलाई पनि त्यति नै मन परेको छ, त्यसले गर्दा पनि तपाईँहरू कार्यक्रम हेरिराख्नु भएको छ। अनि तपाईँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ त? कार्यक्रममा तपाईँहरूका आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ तपाईँहरूले राख्न नभुल्नुहोला। र यदि तपाईँहरूलाई कार्यक्रममा केही थपघट गर्नुपर्नेछ अथवा कार्यक्रममा केही सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने तपाईँहरूले कमेन्टमा टाइप गर्न सक्नुहुन्छ। साथै तपाईँहरूले अफलाइन मेसेज पनि मलाई गर्न सक्नुहुनेछ। यदि तपाईँहरू कार्यक्रम आज छुटाउन हेर्नु प्रत्यक्ष लाइभ हेर्न छुटाइराख्नु भएको छ भने तपाईँहरूले कार्यक्रम युट्युबमा मार्फत पनि हेर्न सक्नुहुनेछ, युट्युब मार्फत। र युट्युबमा तपाईँहरूले वीरेन्द्र दंगाल सर्च गर्नुभएको खण्डमा त्यहाँनिर तपाईँहरूले कार्यक्रम लाेकदाेहाेरी लगायत अन्य विभिन्न कार्यक्रमहरू पनि त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र कार्यक्रम तपाईँहरूले कहाँ कहाँबाट कार्यक्रम हेरिराख्नु भएको छ फेसबुक लाइभ मार्फत। र तपाईँहरू सम्पूर्णलाई म फेरि पनि पुनः पनि कार्यक्रम लाेकदाेहाेरीमा हार्दिक स्वागत गर्दै अबको बसाइमा फेरि पनि केही भाकाहरू राख्ने जमर्को गरिरहेका छु। अलिकति तपाईँहरू समक्ष हुँदाखेरि तपाईँहरूकै कुराहरू गरिराख्दाखेरि मलाई पनि त्यति भाकाहरू का लयहरू अलिकति आउन सकिरहेको छैन। यसमा म तपाईँहरूसँग चाहिँ मेरा भाकाहरू राख्न सकिरहेको छैन। यसले गर्दा पनि तपाईँहरूसँग चाहिँ म फेरि पनि अरू दोस्रा भाकाहरू राख्ने जमर्को गरिरहेको छु। मलाई केही दर्शक श्रोता साथीहरूले मलाई केही आफ्ना रोजाइहरू यहाँ राख्नु भएको छ। म उहाँहरूका रोजाइहरू पनि राख्न चाहन्छु र तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू पनि कार्यक्रममा आफ्ना रोजाइहरू, आफ्ना प्रस्तुतिहरू डेडिकेट गर्न चाहनुहुन्छ अनि आफ्ना साथीभाइ इष्टमित्रहरूलाई कार्यक्रम मार्फत आफ्ना प्रस्तुतिहरू सुनाउन चाहनुहुन्छ, आफ्ना भनाइहरू राख्न चाहनुहुन्छ भने तपाईँहरू पनि आउँदै गर्नुहोला। र कार्यक्रममा तपाईँहरूका रोजाइका भाकाहरू पनि हामी बजाइरहेका छौँ अनि तपाईँहरूकै विभिन्न कुराहरू पनि हामी कार्यक्रम मार्फत गरिरहेका छौँ। र अहिले भर्खरै हाम्रा धेरै साथीहरूले मलाई पठाइराख्नु भएको छ। मैले अगाडिका हप्ताका केही भाकाहरू पनि यहाँहरूसम्म चाहिँ राख्न बाँकी नै छन्। मैले क्रमैसँग राख्ने जमर्को गरिरहेको छु। तपाईँहरूका रोजाइहरू परिसके तपाईँहरूका रोजाइ, तपाईँहरूका सिर्जनाहरूलाई म कदर गर्दै जानेछु, तपाईँहरूका सिर्जनाहरूलाई। र अहिले भने म फेरि पनि अर्को भाका प्रस्तुत गर्न चाहन्छु। यो निकै नै चर्चित गीत छ, तपाईँहरूलाई एउटा माया प्रेमको गीत छ। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने यो किसिमको एउटा भाका छ। जो जति क्याम्पस पढ्नु भएको छ, जो जति कलेज पढ्नु भएको छ, उहाँहरूसँग चाहिँ यो माया प्रीतिको कुराकानी भयो कि भएन, यो गीतले अलिकति वास्तविकता बोल्ने प्रयास पनि गरेको छ। जसले जता जता पढाए पनि, जसले जसले सरले मिसले जे जे गरे पनि हामी चाहिँ माया प्रेममा छौँ, हामीलाई कसैले केही गर्न सक्दैन भन्ने किसिमको यो गीत छ। पशुपति शर्मा र राधिका हमालको सुमधुर आवाजमा सजिएको यो भाका यहाँहरूसमक्ष राख्दै अबको कार्यक्रम फेरि पनि म तपाईँहरूसमक्ष अबको बसाइमा राख्न चाहन्छु। क्याम्पस पढ्न आउने सरले उता पढाउने है त,
मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, ए कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
होइन होला।
ए आजकल मेरो के बस्यो बानी, पढाइतिर चापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। के बस्यो बानी, पढाइतिर चापै मन नजानी, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
ए मन पराउन चाहनेछु कुनैलाई, हेरिरहन मन लाग्छ उनैलाई। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। खाली छु कुनैलाई, हेरिरहन मन लाग्छ उनैलाई। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
तपाईँहरूले चाहिँ क्याम्पस पढ्दा के गर्नुभयो त? त्यसै गरी आँखा जुदाउनु भयो, चित्त बुझाउनु भयो कि राम्ररी पढ्नु भयो त?
ए सरले सारो भनेकन समात पढ्न पर्छ पैसाले नमात, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। भनेकन समात पढ्न पर्छ पैसाले नमात, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे क्याम्पस आउने हो तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। मलाई तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
ए भन्छन् बाले पढायो ठुलो, यता छोरो कहाँ बोलो कहाँ बोलो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। पढायो ठुलो, यता छोरो कहाँ बोलो कहाँ बोलो, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
हे भन्छन् आमा पढेछ छोरी, यता छोरी डुलेछु दिनभरि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। पढेछ छोरी, यता छोरी डुलेछु दिनभरि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने। क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे।
कोही कोही बिग्रे चाहिँ पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे चाहिँ पैसाले। खै के के भएको छ अब त्यो चाहिँ हामी बिस्तारै कसलाई कसले मताइरहेछ, कोही कोही कसैले के कारणले बिग्रिरहेका छन् त। यो बिग्रिने र बिगार्ने कुरा भन्दा पनि हामी सप्रिने र सपार्ने अनि हामी संरक्षण र राम्रो गर्ने हामी तर्खरमा छौँ। हामी पोजिटिभ थिङ्किङ लिएर हामी अगाडि बढिरहेका छौँ। कार्यक्रम लाेकदाेहाेरी मार्फत तपाईँहरू कार्यक्रम हेरिराख्नु भएको छ, कार्यक्रम देखिरहनु भएको छ फेसबुक लाइभ मार्फत र कार्यक्रमलाई प्रत्यक्ष रूपमा युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यदि कार्यक्रममा तपाईँहरूका आफ्ना प्रस्तुतिहरू राख्न तपाईँहरूलाई मन लागिरहेको छ, कार्यक्रममा आफ्ना प्रस्तुतिहरू राख्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई सम्मानका साथ हामी कार्यक्रममा स्वागत गर्दैछौँ, स्वागत गर्नेछौँ। यदि तपाईँहरूलाई आफ्ना प्रस्तुतिहरू राख्न अप्ठ्यारो महसुस भइरहेको छ भने हामीलाई फेसबुक म्यासेन्जर मार्फत तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ, हामीसँग जोइन हुन सक्नुहुन्छ। आज तपाईँहरूसम्म चाहिँ मैले विभिन्न भाकाहरू प्रस्तुत गरिरहेको छु। तपाईँहरूका भाका, तपाईँहरूका रोजाइ अनि हाम्रा रोजाइहरू हामी तपाईँहरूसम्म चाहिँ प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम लाेकदाेहाेरीमा हामी विशुद्ध लाेकदाेहाेरी, हामी कार्यक्रम लाेकदाेहाेरीमा हामी विशुद्ध लाेकदाेहाेरी क्षेत्रका विभिन्न कुराकानी, विभिन्न गतिविधिहरू हामी कार्यक्रम मार्फत गरिरहेका छौँ। हामी अहिले कार्यक्रम युवी दुबेबाट प्रसारण गरिरहेका छौँ र यहाँहरूलाई पनि कार्यक्रम यदि युवी दुबेबाट तपाईँहरू कार्यक्रममा जोइन हुन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। +971568497006 मा तपाईँहरूले प्रत्यक्ष रूपमा सहभागिता हुन सक्नुहुनेछ। त्यसै गरी तपाईँहरू कार्यक्रम कहाँ कहाँबाट, कुन कुन देशबाट तपाईँहरू हेरिराख्नु भएको छ यसको बारेमा पनि तपाईँहरूले जानकारी गराउनुहोला र तपाईँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया जनाउनुहोला। अहिले म फेसबुक लाइभतर्फ लाग्न चाहन्छु। शर्मिला गुरुङ राई जोइन भएको छ, उहाँलाई हार्दिक स्वागत गर्छु। त्यसै गरी बाबुराम दङ्गाल जोइन हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु।
त्यसै गरी स्याङजाली कान्छो जोइन हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्छु। त्यसै गरी ओम प्रकाश पोखरेल सर जुन भएको छ, निकै नै पुरानो भाका छ भन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो नियमित दर्शक तथा श्रोता हुनुहुन्छ आदरणीय सर, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यसै गरी साथ माया ममता दिइराख्नु भएको छ। तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै अहिले भने फेरि पनि म तपाईँहरू समक्ष अरू यो बसाइमा अरू भाका राख्ने जमर्को गरिरहेको छु र तपाईँहरूका भाका अनि हाम्रा भाकाहरू हामी राख्ने जमर्कोमा छौँ। यदि तपाईँहरूलाई कार्यक्रममा तपाईँहरूका आफ्ना रोजाइ, आफ्ना प्रस्तुतिहरू राख्न चाहनुहुन्छ भने तपाईँहरू पनि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। यहाँहरूको लागि हाम्रो प्रत्यक्ष सहभागिताको लागि हामी फेसबुक लाइभ मार्फत छौँ अनि त्यसै गरी तपाईँहरूले फेसबुकमा म्यासेन्जर मार्फत तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ, अफलाइन अनलाइन भन्दै अहिले म फेरि पनि अर्को भाका यहाँहरू समक्ष राख्न चाहन्छु। यो तपाईँहरूलाई अब म तपाईँहरूलाई राजु परियारको पुराना केही भाकाहरू राख्ने जमर्को गरिरहेको छु। एकदमै चर्चित गीत छ, तपाईँहरूलाई सुनिराख्नु भएको भाका पनि हो यो। उहाँ नै चर्चित लाेकदाेहाेरी गायिका राजु परियारको यो सुनपानीले छर्क मायालु भन्ने भाका छ यहाँहरूको लागि अबको बसाइमा आए त।
Agent 1, you will receive your mission when you.
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु।
हुन्न भन्थ्यौ मायामा जापात, मायामा जापात, हेरौ मन के भूल मबाट, जति सक्छौ तर्क मायालु। मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु। मायामा जापात, मायामा जापात, हेरौ मन के भूल मबाट, जति सक्छौ तर्क मायालु। मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु। मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु।
मलाई पनि छ मनमा खिन्नता, मनमा खिन्नता, किन हुन्छ मान्छेमा भिन्नता, म कसरी तर्काउ मायालु। यो समाजले काचुली फेर्दैछ, अझै के दिन पर्खाउ मायालु। छ मनमा खिन्नता, छ मनमा खिन्नता, किन हुन्छ मान्छेमा भिन्नता, म कसरी तर्काउ मायालु। यो समाजले काचुली फेर्दैछ, अझै के दिन पर्खाउ मायालु। यो समाजले काचुली फेर्दैछ, अझै के दिन पर्खाउ मायालु।
यो समाजले काँचुरी फेर्दैछ, त्यो अलिकति मानवता भन्ने नै छैन भने यो जातभातको कुरा कहाँबाट आउँछ भन्ने किसिमको यो भाका थियो। तपाईँहरूसमक्ष अहिले मैले प्रस्तुत गरिसकेको छु र म कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छु। यहाँहरूको माझमा मैले विभिन्न लोकदोहोरीहरू भाकाहरू यहाँहरूसमक्ष राखिसकेको छु र यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रममा यहाँहरूले सल्लाह सुझाव प्रतिक्रियाहरू धेरैजनाले दिइराख्नु भएको छ, धेरै साथीहरू जोइन हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म कार्यक्रम बिदा हुनुभन्दा अगाडि आजको अन्तिम कोसेली यहाँहरू समक्ष राख्न चाहन्छु। यो निकै नै भाका छ, यहाँहरूले धेरै मन पराइराख्नु भएको रामजी खान र मनोज जुङ्गेली मगरको यो भाका मायालुको बोली सुनिरहनु मन लाग्छ। यो भाका यहाँहरू समक्ष राख्दै म उजेल हुन चाहन्छु है त।
सधैँ मुख देख्दै पनि माया कहिल्यै सम्झेन नझर्ने मायालुको बोली सुनिरहन मन लाग्छ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आउन भेट्न भोलि। मुख देख्दै पनि माया कहिल्यै सम्झेन नझर्ने मायालुको बोली सुनिरहन मन लाग्छ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आउन भेट्न भोलि। सुनिरहन मन लाग्छ मायालुको बोली पर्खी बस्छु भन्ज्याङमा आउन भेट्न भोलि।
जति पनि कार्यक्रम लाेकदाेहाेरीमा यहाँहरू सहभागिता जनाइदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अबको कार्यक्रम आजको यो हप्ताको बसाइबाट म तपाईँहरूकै सङ्गीत साथी वीरेन्द्र दङ्गाल हजुर हुन्छु। यहाँहरूको समय स्वस्थ रहोस्, व्यस्त रहोस्, मस्त रहोस् भन्दै तपाईँ सम्पूर्णलाई शुभरात्रि अनि शुभ समय है त।